अरे देखिने केटाहरूको यार। म सम्पूर्णलाई आज चाहिँ म यो जङ्गलमा के भन्छ अरे यो सालको पात चाहिने भएको सालको पात टिप्न आउँदैछु। मसँग एकजना नानी छ भनेको बहिनी छ। अनि त्यसपछि यहाँ हाम्रो के हो त्यो के के गर्नुपर्छ अरे, त्यही भएर पात चाहियो अरे। म चाहिँ अहिले पात टिप्नको लागि यो सालको वनतिर आउँदैछु। र यो पात त सबै के भन्छ अरे अल्गो अल्गो बुट्नु मात्रै रहेछ। अब कतापट्टि जाने भनेर हेर्दैछु म चाहिँ। अब त्यो आउँदै अन्त पछाडि कुदैछ। अनि आज यो भएर चाहिँ म चाहिँ केटाहरूसँग डुल्न जाँदैछु। जस अब आज के को भिडियो चाहिँ के हुन्छ सब त्यो बताउनेवाला छु म चाहिँ आज। अनि पात त टिप्ने भनेर आएको छु, तर पनि सबै टिप्न सक्ने जस्तै कोही पनि देखिनँ हौ म त। अरे काम नलाग्ने मान्छेहरूले मेरो आज केहरू हुन्। होइन र
हजुर।
नयाँ बिजनेस गर्ने रहेछ अब। तेर्सो गरेर भनेको
भलकमा यसरी रिसाउन पाइँदैन भन्दैछु मैले।
उल्टा उल्टा समाति आएको त्यही मोबाइल पनि। मोबाइल
सुल्टै है। लिनु।
त्यहाँ भिडियो बना।
800 कि 900 दिएको थिएँ।
एउटा खै त देखा त पात।
म त युट्युबमा हालेको देखेँ भने म त
यो पात माग्न आइदियो यता हाम्रो घरतिर। पैसा दे आमालाई भने चल्थ्यो अरे।
साँच्ची म त युट्युबमा हालेको देखेँ भने नि।
ल जाम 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 भयो के छिट जाम बेर भयो हाल भयो। अब हामी सक्यो, अब हामी घरतिर जाने हो बाँसको घारी बोकेर। अब म चाहिँ घर गएर फेरि डुल्न जाने। अब चाहिँ अहिले चाहिँ म झलुङ्गे पुलबाट चाहिँ के भन्छ अरे हाम्रो नुवाकोटतिर जाँदैछु होइन। खास हाम्रो चाहिँ पोखरा जाने प्लान थियो आज होइन, सटरडे। तर पनि के भन्छ अरे कुरा मिलेन है। अब के के कुरामा चाहिँ हाम्रो के भन्छ अरे प्लान चाहिँ सक्सेस हुन सकेन। सो त्यही भएर आज चाहिँ साथीहरू पनि नुवाकोट जाँदैछ होइन। म चाहिँ भर्खर जाँदैछु, साथीहरू चाहिँ गइसक्यो। अब यस्तै हो होइन, साथीहरू अलि चाँडै गयो, म चाहिँ अब ढिला हुँदैछु। अनि मेरो यो चाहिँ धेरै पटक हो के भन्छ अरे हाम्रो नुवाकोट गएको चाहिँ म चाहिँ आज चाहिँ मौसम एकदम दामी छ होइन। तर नुवाकोट जाने बाटो चाहिँ कताबाट भयो यार, यतिबाट भयो जस्तो लागिरहेको थियो। ए खै जानु लाग्ला नि यार फेरि
अच्छा किन वारेन्टी ग्यारेन्टी।
दुई दुईचोटि त के दियो त्यता फर्ने बाटो।
फुलबारीमा चारले।
ए हामीलाई केटाहरूले छोडेर माथि पुगिसक्यो। अब हामी चाहिँ दुईजना मात्रै बाइकमा जाँदैछौँ तल। यो साइड साइडमा यो त्यस्तो यस्तो रात लास्ट तनाव हुन्छ त यार, खत्तम भइन्छ त यार। बिचरा डिक्कीभित्र भएको होला, बिचरा डिक्कीभित्र भएको सामान बिचरा। हामीलाई राजाले बाटो छोडिदियो त यार।
उताको बाटो त यो होइन, हुन्छ।
उताको बाटो यहाँ आउँछ।
होइन, उतै गएको होला त्यो। ए त्यत्तिकै रिस उठ्यो यसो हेर्न।
बाइकमै बढी आउँछ।
भ्यू जति देखिने त्यही उसमा। त्यो उहीँमा नुवाकोट दामी भनेर चाहिँ यार। बसन्तपुरको भ्युज डेन्जर कन्स्ट्रक्सन भनेर अरे ल यता लाग्यो। पुरानो मन्दिर होला होइन।
किन खासै टाढा
अनुहारै देखिने केटाहरूको यार।
एकदम नजिक रहेछ सानो हुने नि ठिक्क हुन्छ होइन।
के
भाडा दर के डिजिटले यस्तै भयो।
त नुवाकोटमा लास्ट फोहोर छ केटाकेटी हेर हो। यहाँबाट आज भ्यू चाहिँ खासै देखिएको छैन किनकि सब तुवालो लागिरहेछ। अब यस्तो छ कन्डिसन चाहिँ, यहाँ खाएर केटाहरूले सब फालेर फोहोर मात्रै सबै। अब के भन्छ अरे, यो एउटा यो प्रतीक्षालय भइहाल्यो। नुवाकोटमा के भन्छ अरे, केबल कार पनि सुरु भइसक्यो रहेछ।
मोबाइल आधी आधी गराएको।
तर लास्टै फोहोर लाग्यो मलाई, लास्टै फोहोर हो यार।
हरिहरि मोहर पुगेन।
ए गीत राणा सर,
यस सर। पारा दिन्छु झपडा हो।
केटाहरूले पोखरा भनेर नुवाकोट घुमाइदियो होइन राजी। ओए हिजो पोखरा जाने भनेर होइन, जाने भए जाऊँ आज साँझ।
आज जाने
केटाहरू चाहिँ हिँड्ने होइन, जाऊँ ल, बाई बाई जाऊ है,
ल हिँड्ने ल। ए अँ आज अटो पिक गरेर भ्याउँछ भने शेर मामा
जाउँ ल ल ल ल ल देवा जान्न अरे के जान्न, हिजो मलाई इन्डिया जाने पऱ्यो भन्दै थियो।
जाने अरे।
जाऊ है, घर घर फोन गरेँ मलाई।
हामीले भनेर जाने हो कि
ल अब हामी चाहिँ यहाँबाट चाहिँ झऱ्यौँ होइन। केटाहरूले एकछिन मस्त रमाइलो हानिदिए, झुट पनि बोले केटाहरू, पोखरा जान्छु भनेर नुवाकोट बोकाएर ल्याएँ। अब हाम्रो के भन्छ अरे, यहाँबाट हामी चाहिँ बटौली झरिन्छ आज साँझ, फेरि नेक्स्ट पार्टी हान्ने हो भने केटाहरूलाई होइन। तर दामी, तर लास्टै फोहोर बनाइदिएछन् कि अरे बाटो हेर केटाहरू यार, रक्सी यार ल्याङ ल्याङ गऱ्यो भने त। एकछिन यहाँ बस न केटा, एकछिन बस न, किन त्यो तिम्रो घर जाने यार?
तिर्खा लाग्यो अरू अन्त।
कसलाई पानी हालास्। तर दामी देखेछ यार।
कुछ कहना है नहीं कहना है
बाफ्रे, ओ यहाँ त यस्तो रहेछ यार,
एनीबडी हाउस।
छ्या
आफ्नो घरको नक्सा निकाल ल।
कचेडै कचेडा।
सारा प्लेनमा उडेको
ऊ ऊ ऊ ऊ डेन्जर रहेछ यार ठाउँ त यार। उयो डेन्जर भिड रहेछ यार यहाँ त यार। होइन धेरै बेर नबस यहाँ केटाहरू, जाम जाम जाम, यहाँ बसेर कामै छैन अब एकछिन।
कति गरौँ ज्यान भएको। के बिल्डिङ हो त्यसको नाम के हो भन त?
अब हामी चाहिँ
सबभन्दा ठुलो बिल्डिङ त्यही रहेछ।
त
भिडियो बनायो होइन लास्टमा त भिडियो नगरेको आधा फिलिप भयो।
सेन्टी त चन्थान डाँडा छैन त्यो होइन र, होइन त्यो एउटा फुच्चे थिए सेन्टी सेन्टी भन्ने मान्छे थियो कि त्यसलाई बोलाउने हो। यहाँ चाहिँ नुवाकोटको के भन्छ अरे भ्यू टावर हेरेर पनि आइयो। अब चाहिँ हामी यहाँ केटाहरूले कहाँ जानु भन्छ, हामी जानु ल कतिजना गए, 2 4 6जना।
आज मेरो फर्स्ट टाइम हो यति धेरै केटाहरूसँग हिँडेको चाहिँ। लास्टै धेरै गाउँ बनेको रहेछ त बट्टी। यता जाऊँ न, यताबाट के ल केटा हामीलाई नो इन्ट्री भनिदियो होइन। हामी त केबल कार हेर्न खोजेको हो, हामी चढ्दैनौँ। तर हामीलाई माथि पाएर त जान दिएको थियो नि। ए यार हामीलाई माथि त दिएको थियो यार। उस गोल पार्कमा हामी गएको,
यहाँ दिन्न, उहाँ तलको मान्छे
गोल पार्क हामी मजाले गएको पहिला। म जानु डिस लगेको म त घर आऊ भयो भने जाऊँ।
गाह्रो छ
हाम्रो एनएस डनहरू दुईवटा डन।
उहाँ लिएर जानु त्यहाँ त डरले मार्छ यार। गाउँमा गएको टोपी उफ्री आमा कसै पनि डर लाग्दछ राति गएको ओह्रालो होइन।
अँ
बाटो खै पछाडि गएको पछाडि गएको
को ए नि, तर यहीँबाटै दामी देखिन्छ के अन्धबाट भन्दा पनि। माम्स फुली यसरी हिँड्छस्, यहीँ बसौँ न, जहाँ बस्यो नि हाम्रै सम्पत्ति हो। यहाँबाट भ्यू दामी देखिन्छ अन्त क्या, त्यही राख न, त्यहीँ साइडमा। केटाहरू आज नुवाकोट पनि सब घुमाइदिएँ, तर लास्ट हात दुख्यो यार, तर लास्टै हात दुख्यो यार। के
यता ल्याउनु न त बाइक, अनि गुल्केर जाला।
गुल्केर त के जान्थ्यो र गुल्काइदिए पारो। परालोमा गाडी राख्नु हानिकारक, केटाहरूले उडाइदियो नि भन्छन् यार।
के
राखेर खानु न हजुर, राखेर।
त्यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ। केटाहरू चाहिँ आइसक्रिम खाँदैछ यहाँ चाहिँ सिन।
बोनेट बाइक
अब त्यहाँ जाने केटाले यसरी बाइक कुरियर गर्नु पऱ्यो यार। आउँदा आउँदै डर चाहिँ हामी चाहिँ केटाहरूले अब चाहिँ यहाँबाट कहाँबाट जान्छ थाहा छैन। ठिकै हुन्छ केटाहरू आज टन्नै खानु, मेरोसँग कसले नआउने केटाहरू आज टन्नै भइरहेको छ केटाहरू चाहिँ। रमाइलो पोइन्ट भइसकेको छ। के अरे लास्ट क्रिकेट खेल्न मन लागिरहेको छ त्यो केटा यहाँ टन्न क्रिकेट खेलिरहेको रहेछ यहाँनिर चाहिँ। जे होस् आज नुवाकोट घुमियो, रमाइलै भयो भन्दा हुन्छ होइन। नुवाकोट माथिसम्म पुग्यो, तर त्यस्तो नौलो कुरा त होइन त्यो, म सधैँभरि डुलिरहेकै ठाउँ भइहाल्यो त्यो चाहिँ। त्यो चाहिँ हाम्रो यातायात जाने बाटो भयो यता चाहिँ। यहाँबाट चाहिँ हामीलाई कहाँ निकाल्छ हौ, कसरी कुदाएको हो ट्र्याक्टरले पनि। बुद्धनगर हुँदै हामीले देवीनगर चौपारीतिर निक्लिन्छ होला सायद है। आज हाम्रो शनिबारको राइड, तर धेरै टाइमपछि केटाहरूसँग भेट भयो। र हिँड न मुला, केटाहरूले बाटो पो सोध्दै रहेछ यार। पोखरा जाने भनेर प्लान भइरहेको थियो, तर कहाँनिर गएर बिग्रियो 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 भन्दाखेरि मैले गर्दै बिग्रियो केटाहरूको सब प्लान चकनाचुर बनाइदियो। म नगएपछि केटाहरू गइनु भएनन्। यो मुड त थियो, तर जान चाहिँ मन लागेन, किनभने खै किन किन केटाहरू नेपालतिर बसेपछि हिँड्यो, पैसा त्यति सकायो होइन, अनि पेट्रोल भ्यायो, त्यही हो। जस अहिले टाइममा चाहिँ जस रमाइलो गरिरहेको छ। अब कहिलेसम्म रमाइलो हुन्छ होइन, यो सधैँभरि चाहिँ रमाइलो त हुँदैन, तर एक दिन चाहिँ अलिक दुःखै हुन्छ होला सायद है। मान्छेहरू यस्तै साइकलमा हिँडे पनि आनन्द भइरहेको छ है। यस मान्छे जो सन्तुष्टि चाहिँ हुनु पऱ्यो, त्यही हो। अरू त त्यस्तै हो।
मजै आउँछ आउन त होइन, अलिक लङ जान पायो भने झन् बबाल मजै आउँछ। यस्तो के है, यस्तो धेरै चाप बढेछ नि यो बुटोलमा, यस्तो धेरै चाप बढेछ नि त। सब जिरो है, माथिबाट मस्त मजा भइरहेको थियो। अघि चाहिँ हेर्न पाइरहेको थिएँ लोकेसन ट्याक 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 गर्दै, अहिले चाहिँ आफै यता फिल्म घुमिरहेको छ। के ठुल्ठुलो गाडीको पछाडि पछाडि बस्यो भने नि यो गाडीलाई अब ओभरट्याक गर्ने सकिरहेको छैन। यो चौबारी आयो अब हामी चाहिँ के भन्छन् केटाहरूले, कहाँ जाऊँ भन्छन्, के खाऊँ भन्छन् है। चौबारीमा टक्क कहाँ क्यार्न बोर्ड खेल्न त नजाने कि मुलाहरू, बोर्ड खेलेर पनि के टाइम पास गराउने केटाहरूले यार। यहाँ आरामबाट बोर्ड खेलेर टाइम पास गर्ने गर्छन् यार, बरु यहीँ बस यार। ए केटाहरू दिनभरि खुल्लै अब बोर्ड खेल्न जाने भनिरहन्। मलाई फेरि बोर्ड खेल्न जाने मन लाग्दैन, किनभने आफूलाई इन्ट्रेस्ट लाग्दैन, त्यही भएर हो। अब इन्ट्रेस्ट नलागेपछि कुरा चाहिँ जानै मन लाग्दैन। क्यारम बोर्ड मात्रै खेल्न भनेर कहाँ आउँछन् भन्दा त्यो देवीनगरको रङ्गशालातिर आउँछन् केटाहरू चाहिँ। म त गएँ, मैले भने खोलामा बरु सेक्को पोल्ने हिँड केटा भने बसेर, मुलाहरू क्यारम बोर्ड खेल्न ल्याउँछन् त्यो नि यहाँ यार। के भएर ठाउँमा त के ठाउँ पाइन्छ र? क्यारम बोर्ड खेल्न भन्दै देवीनगर रङ्गशालातिर लिएर गएँ। अनि फेरि केटाहरूले फेरि फर्काएर यो जोइकुटीको बाटो लिएर जाँदैछन् होइन। लाग पर्न आँटिसक्यो, अब चाहिँ लगभग 6 बज्न आँटिसक्यो। अब एभ्री डे हाम्रो वेडनेसडे र सटरडे म चाहिँ भिडियो चाहिँ राख्ने कोसिस गरिरहेको छु होइन। आज शनिबार एउटा भयो, पहिलेदेखि शनिबार एउटा शनिबार त 100% नै पब्लिस भइहाल्छ। अब के भयो, कहाँ गयो? हाम्रो दुईवटा राइडरहरू चाहिँ कता छुट्यो होइन, त्यही भएर हामी चाहिँ अल्ल मल्ल पऱ्यो यहाँ चाहिँ। अब कताबाट जाने भन्दा केटाहरूले यता हिँड्न माथि बसिन्छ होला, त्यहाँबाट अब हामी घरतिर गइन्छ। जस आज चाहिँ ठाउँ चेन्ज भयो भनेपछि आज चाहिँ ठाउँ चेन्ज भयो।